सो बारिसकेँ, देख्न सक्नुहुन्छ। चट्ट आज चाहिँ यहाँदेखि यति बारी बिहान 10 बजी आएको, रुखहरू ढालिवरी होइन, अनि बिँडगाड गरिवरी यति काट्यौँ। यो चाहिँ तक्ताहरू अनि यो चाहिँ भाटाहरू है त 12। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको फेरि मैले भिडियो तपाईँहरूमा सुरु गरिसकेको छु र अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई देखाएको थिएँ कामहरू गरेको, अनि आज पनि त्यही कामहरू गर्दैछु। अनि आज पनि गाउँको दाजु भ्याउनुहुन्न अरे, किनभने गाउँको दाजु चाहिँ आज उता दोर्पातिर चाहिँ लिम्तो भन्नु जाँदै हुनुहुन्छ, अनि त्यही भएर आज नआउनु हुने रे। त्यही भएर चाहिँ मैले आज पनि एक्लै काम गर्दैछु। अनि हिजो बेलुका लाइन आएको थियो, दिनभरि लाइन गएर, अनि अहिले पनि बिहानै लाइन आएको छ। अनि अहिले बिहान चाहिँ म यो काठहरू चिल्लाएर मिलाउँछु, अनि दिउँसो चाहिँ ठोक्छु। यो हिजो बेलुका 8 बजीसम्म गरेको यो चाहिँ गाइस मैले देख्न सक्नुहुन्छ। बेलुका लाइन आएको थियो, अनि 8 बजीसम्म चाहिँ चट्टसँगले मिलाएर राखेँ। यो अब लग्दै ठोक्दै गर्नु मिल्छ नि त, त्यही भएर चाहिँ यसरी चाहिँ मैले चट्ट राखेको छु। अहिले बिहानभरि म चिल्लाउँछु, किनभने फेरि त्यो नमिलाई गऱ्यो भने चाहिँ भरे मिलाउनु गाह्रो हुन्छ, फेरि लाइन दिउँसो गयो भने खत्तम हुन्छ। त्यही भएर चाहिँ अहिले मिलाइराख्ने, दिनभरि ठोक्ने भन्ने चाहिँ प्लान गरिरहेको छु। माया गरिदिनु भएको छ हजुरहरूले, thank you so much. हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई हाम्रो भिडियो एकदमै बोरिङ लागेको छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोस् है। यदि बोरिङ लागेको छ भने त तपाईँहरूलाई हामीले अलिकति अर्कै भिडियोहरू पनि ल्याउने कोसिस गर्छु मैले। अहिले कामको व्यस्तता यस्तै छ, घर बनाउने है, लगभग 16-17 दिन भइसक्यो घर बनाउनु थालेको। लगभग अब चाहिँ 90% हाराहारी काम पनि सकिसकेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ माथिको हाल्नु बाँकी, ढुँडी होइन, चिकचिकाहरू हाल्नु बाँकी। र यो चाहिँ हामीले सामानहरू पनि ल्याइसकेको छौँ। यो चाहिँ कपडाहरू हिजो निस्माहरूले लिएको गएर बजारबाट। यो चाहिँ सिडेक र डसना। अनि यो चाहिँ किन लिएको भने यो चाहिँ यहाँ ट्याप्पै टाल्ने हो, प्लास्टिक लगाउने फर्स्टमा, अनि प्लास्टिक लगाएर यसले टालेपछि चाहिँ हावा छिर्नु पाउँदैन, त्यही भएर जाडो हुँदैन। यो एउटा कोठा भयो, अनि यो अर्को कोठा भयो, अनि यतापट्टि चाहिँ हाम्रो किचन रुम तपाईँहरूलाई थाहा छँदैछ। आज चाहिँ म यो लाइन ठोक्छु, हिजो यताको र उताको सबै सकिसकेको छु, यो लाइन ठोक्छु। अनि त्यसपछि भयो भने यो माथि चुच्चीगारोवाला पनि म गर्छु। सो हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउने नै छु है त। ओके, अब चाहिँ कामतिरै लाग्छु। लाइन आएको छ, हतार गर्नुपर्छ है।
यति पनि मैले यति बार्दैछु है। यो चाहिँ कस्तो भने यहाँ बिचबाट यता बारेको, यता पनि अलिकति काठ सानो भयो, यता बार्नु खोजेँ, यता पनि काठ पुगेन। अनि प्लेन्जर पनि तिपाहरूको हो, तिपाले मुढीको डोर बनाउनु हेरेर लगिहाल्नु भयो। अब हाते रन्डाले फेरि गर्नु पऱ्यो म चाहिँ काम। प्लेन्जर भएको भए चाहिँ ठ्याक्क यहाँनिरको लागि चाहिँ रेडी भइसक्थ्यो काठ। चट्ट यस्तो पारेको छु मैले। अब यहाँ दुईवटा, यहाँ एउटा, तिनवटा भए काठ पुग्छ। हेरौँ अब काठ छ कि छैन। काठ छ भने चाहिँ ठ्याक्कै पुऱ्याउँछु। यो लामो छ फेरि, यो 10 फुटे, यो 10 फुटे गिर्छु कि जस्तो पनि लागिरहेछ। हेरौँ अब के कस्तो हुन्छ है त। यता बारेपछि म तपाईँहरूलाई देखाउने छु। 10 बजेछ अहिले चाहिँ। अनि मैले यतापट्टि जसो तसो बारिसकेँ, देख्न सक्नुहुन्छ। चट्ट आज चाहिँ यहाँदेखिको यति बारेँ बिहान, अनि यता चाहिँ अस्ति बारेको। ल यो चाहिँ हाम्रो किचन प्लस खाने रुम हो, भात पकाउने खाने ठाउँ यो भयो। अब पछि अलिक पछि यो उतापट्टि किचन एउटा बनाउँछु, अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ खाने मात्रै हुन्छ है त। अनि बारबेरको लगभग कोठाहरू छुट्टिसकेको छ भने अब यहाँ माथि यहाँ बार्नु बाँकी, अनि यहाँनिर चाहिँ हामी यत्तिकै छोड्छौँ। र यहाँदेखि उता चाहिँ भनेको तक्ती अथवा बाकलहरू लगाएर चाहिँ चट्ट तल छाप्नेछौँ, केही केही सामानहरू राख्नुको लागि हुन्छ। म तपाईँहरूलाई उता देखाउँछु। अनि खाना खाने बेला पनि भइसक्यो। यो एउटा रुम भयो, देख्न सक्नुहुन्छ, यो एउटा रुम, अनि अर्को रुम यतापट्टि चाहिँ। ल यस्तो भएर चाहिँ रुम छुटिसकेको छ। आज दिउँसो चाहिँ म टक्क यहाँ माथि बार्नु पर्यो, भन्दा पनि तल छाप्नु पर्यो कि यस्तो बाकल अनि काठहरू लगाएर। अनि भोलि काठ पनि कटाउँदैछु फेरि एक रुख, अनि त्यसले चाहिँ ढोका, यो ढोकाको लागि र के भन्छ उता खाटको दुई तिनवटा खाट अनि तिनवटा ढोकाको लागि काठ कटाउँदैछु भोलि। अनि उतापट्टि बार्नु। यो हाम्रो चुच्चीमा चाहिँ खासै पुगेको छैन नि त, तक्ती नै सक्यो मेरो चाहिँ झ्याप्पै। यो चुच्चीमा पनि तक्ती चाहिन्छ, त्यही भएर चाहिँ भोलि एक रुख कटाउँदैछु है त। ल सुन्दर यस्तो देखिएको छ घर चाहिँ है त। कस्तो लाग्दैछ तपाईँहरूलाई? म दिउँसो तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ 10 बजिसक्यो, अब भात खान्छु, भात खाएर रेगुलर काममा लाग्छु है त म चाहिँ। अनि माथि तल छापिसक्यो भने चाहिँ त्यो म्याटहरू छ, म्याटहरू पनि चट्टसँगले बारबेर गर्नु पर्यो। ल है त यस्तो छ भ्यू, यस्तो छ है। दाईहरूको यता बारी हो, दाईहरूको चाहिँ मकै छरिसक्नुभयो। हाम्रो त्यहाँनिर छ, त्यहाँनिर हाम्रो छरेको छैन, हाम्रो पनि छरेको छैन, घरको पनि छरेको छैन। अनि धेरैजनाले छुट्टिसक्नु भएको हो भन्दै हुनुहुन्थ्यो। अनि अब छुट्टिएकै जस्तो भन्दा पनि हुन्छ। अनि अब बाबुआमाले नै भन्नुभयो यसो आफू आफू गरेर खानु पनि सिक्नुपर्छ, त्यही भएर यसो यता त्यता भनेर चाहिँ भन्नुभयो। अनि त्यही भएर हामीले पनि हो भनेर चाहिँ यसो आफ्नो आफ्नो ठाउँमा बसिन्छ। तर बसे पनि है, पढ्दा मर्दा पढ्दा यसरी बसे पनि पढ्दाखेरि चाहिँ चट्ट सबै भेला हुन्छु र मिठो मसिनो खाँदाखेरि पनि चट्ट एकै ठाउँ हुन्छु है त। ल यस्तो छ माहौल। ल गाइज, आज चाहिँ डे 2, अनि डे 2मा चाहिँ हामी काठ काट्न अस्ति नै आएको जङ्गल हाम्रै बगानमा आएको छौँ। हिजो चाहिँ काम गर्दा गर्दै ठक्क काठ सक्यो, काठ सकेपछि चाहिँ यसो खोलातिर गइयो, तपाईँहरूलाई भिडियो देखाएको थिएँ, यसो हेर्नुभयो होला। अनि रुख काट्नु लागेको छौँ। आज चाहिँ अर्कैजना दाइ आउनु भएको छ रुख ढाल्नु। काठ नपुग्ने भएर यो ढाल्नु लागेको छु है, यो पल्लो चाहिँ हुन्छ दाजु।
गतिलो छ है।
ल अब भनेको चाहिँ हाम्रो यहाँ दाजुले काट्नुहुन्छ काठ। हाम्रो दाजु माइला दाईको जेठु पर्नुहुन्छ। चक्क लाएर हामी आएको छौँ। अनि यो आज ढालेर काटकुट पारेर पनि बोक्नुपर्ने छ भोलि चाहिँ, छिटो छिटो गरेर त्यो गर्नुपर्ने। हेरौँ पुग्छ। कति हजारको काठ होला दाजु?
खोइ त्यो त यकिन थाहै हुँदैन नि।
मलाई चाहिँ अलिकति गेस गरिसकेँ कति जतिको छ भनेर, कति जतिको यहाँ काठ हुन्छ भनेर।
ल भनिहालौँ नि त कति होला। हजुर,
7000 जतिको छ होला भन्नु त्यसो
ल गाइस, यही रुख ढाल्ने दाजुले अब ढाल्नुहुन्छ, झ्याप्प तपाईँहरूलाई देखाउँछु म।
यो तल्लो पातले नै होइन, यो उता उता जाने रहेछ।
यो माथिल्लो कतिको सुरिलो छ, माथिल्लो कि यो तल्लो राम्रो हो?
राम्रो त यो छ नि।
यो छ, यो दामी छ
यही हो, त्यो माथिल्लो पनि सुरिलै रहेछ है।
गोलाइ मिलेको छ यो माथिल्लो पनि गोलाइ मिलेको।
यो फेरि च्याप्टो भयो भने चाहिँ फेरि काठै मिल्दैन रहेछ।
यो
ल गाइस, यहाँ चाहिँ हाम्रो मिसिनलाई पानी खुवाउँदैछौँ है। यो चाहिँ मोबिल अरे, के के हो
मिसिनको खाना
मिसिनको खाला बाकुलो बाकुलो हुँदो रहेछ है यो त। घट घट खाने,
पटपट खुवाउनु खुवाएको पो लाग्यो।
घट घट खुवाउँदा पनि साह्रो तरिकाले निलिने खालको। यहाँ त पेट्रोलमा चाहिँ के मिसाएको यो?
यो टुटी हो,
ए दुई खाले मिसाएको हुँदो रहेछ।
दुई खाले,
मेसिनमा हरेक कुरा जान्छ नि।
ल यत्रो ट्याङ्की छ, जानु चाहिँ दुई माना जाँदो रहेछ।
लगभग 1 लिटर भन्दा अलिक कम जान्छ।
ल अब चाहिँ हामी रुख ढाल्नु लाग्यौँ है। सिधै रुखलाई बिचबाट। ल झर है गाइस, बल्ल बल्ल पट्या ट्याक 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 गर्दै
रुख ढाल्ने आइडिया
हालिसक्यौँ। अब यहाँ नापजाप गर्नुपर्ने हुन्छ, त्यस पछाडि गिडेर काटकुट पार्न थालिहाल्नुपर्छ हामीले चाहिँ।
रहेछ
कुन देशबाट ल्याउनु भएको फित्ता?
यो खोइ मलाई त्यति राम्रो थाहा भएन।
खत स्टिलको रहेछ, मैले जाउँ त।
त्यो फुटेको।
ल
6 फुटे होइन त तक्की।
5.5 को राख्नु त यहाँ चाहिँ ढोकाको लागि यसरी नाप्नुपर्छ गाइस। ल दुई टुना भयो गाइस। यहाँ चाहिँ भाटा हो, यहाँको भाटा होला ठिकै हुन्छ।
अनि गिडाइसक्यौँ, देख्न सक्नुहुन्छ। अब तर रुख चाहिँ अब पानी चढिसकेको छ, पटपट्टि फुट्छ यसरी, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले भाटाको लागि, अनि यो तक्ताहरू सबै तक्ताहरू छ धेरै जस्तो, 2 टुना 3 टुना मात्रै भाटाको लागि छ। दाजु माथि हुनुहुन्छ है। मिसिन यो लगभग 10 मिनटमा यति गिडिसक्यो। यहाँनिर 9वटा जति मुढा होला, 9वटा जति, 9वटाको त्यही 8000 जति चाहिँ काठ हुन्छ, 8000 जतिको चाहिँ काट्नुहुन्छ दाइले। ओइ ओइ मिसिन चाहिँ जान्छ है। चाहिँ यहाँ अब काठ काट्नु लाग्यौँ है। सुरुमा सुता हान्नुपर्छ चट्ट लाएर। यो चाहिँ बाहिरको बोक्रा फ्याँक्नुको लागि हो, तर खासै खासै रङ चाहिँ नलाग्दो रहेछ है यो अबिरको रङ। बेटीको लाउँथ्यो।
कोइला बेटीको चाहिँ खतरा लाग्छ, कोइलाको त खासै लाग्दैन।
कोइला पिठो बनाउँदा पनि कति कति इन्चको निस्क्यो?
यो 10को।
10 इन्चको निस्क्यो गाइस, चट्ट लाएर। खै त ए लाग्दो रहेछ त,
मजाले एकदम
रेखा चाहिँ ठुलो बनाउँदो रहेछ है।
सुतै ठुलो छ, त्यो भएर हो।
यो सुता चाहिँ के छ हौ?
सुता त मान्छे झुन्डिएर मर्नु पर्यो भने पनि थाम्छ नि फेरि।
सुता यस्तो किन्नै पाउँछ हो यो?
यो बाटेको हो हामीले आफै,
ए के को बाट्नुभयो?
यो धागोको।
सुताको लागि।
अब घाइँ गर्छ।
लगाइ चाहिँ अब स्टार्ट। यो पहिले बोक्रा फ्याँक्ने हो बाहिरको, अनि त्यसपछि बल्ल सुरु हुन्छ काम। तेल फेरि लाउनु पर्ने हो, तेल चाहिँ अलिअलि खाँदो रहेछ है गाँठे। एक फितुङमा एक गिलास रक्सी खाए जत्तिकै रहेछ होइन। फेरि मबिल हाल्नु पर्नेमा तेल हाल्नु पर्ने मबिल हाल्यो भने केही हुन्छ कि हुँदैन?
बिग्रिन्छ एकदम।
मिसिन मबिल चाहिँ धेर खाने हो छिटो कि?
पेट्रोल चाहिँ धेर खान्छ।
ए
3 जम्बो मोबिल खाँदाखेरि पेट्रोल खाँदा 1 जम्बो मोबिल ठ्याक्कै।
हजुर
यो चाहिँ टुटी होइन दाजु,
हजुर।
2 1 2 भने जस्तो।
लगाइ सुरु भयो है। काठ त पङ पङ्गै गयो। अब त
के त चर चर गएर यार
सकियो नि काठ त।
अहिले चाहिँ काठ पनि काटिसक्यौँ भन्दा पनि आजको लागि चाहिँ काम सकेर अब जाँदैछौँ हामी घरतिर। अझै 6 टुना रह्यो, यहाँ पर 6 टुना छ, भोलि काट्छौँ बिहान। यो सबै कलिलो रुख भएर भन्नु कि पानी चढेर सबै काठ चाहिँ पट्टी गएर, तर यो चाहिँ फुटेको छैन फुट्नु चाहिँ, यो चाहिँ छेकेर निकालेको हो। हेर्नु यो काट्दा काट्दै आफसे आफ फुटेको यो, अझै छेक्दै निकाल्दै फ्याँक्दै मिलाउँदै गरेर यत्तिको भइरहेछ। लगभग 13 टुना रहेछ एउटा रुखको, अनि कति हामीले 7 टुना जस्तो काट्यौँ के र भोलि अब 6 टुना छ, मसिनो मसिनो छ तिनीहरू चाहिँ भोलि काट्छौँ। दाइ पनि काठ ल्याउन आएको रहेछ, ऊ पर राखिरहेको छु काठ चाहिँ मैले, सबै म देखाउने छु। बाकलहरू बाहिरको, यो चाहिँ हाम्रो मोमो खाँदा झोलफिरी भने जस्तो होइन कि झोल के भन्छ, झोलफिरी। यो चाहिँ त्यतिकै, यो चाहिँ फ्रीमै आउँछ हाम्रो होइन, यसको चाहिँ पैसा पर्दैन, यो लगेर छाप्नुपर्ने हुन्छ। मोमो खाँदा झोल फ्री, अनि त्यो मासु ल्याउँदा खुन फ्री, हरेक हुन्छ। त्यस्तै काठ काट्दा यो चाहिँ फ्री आउँछ है त फ्रीमा। हजुर
भैँसी किन्दा तारा फेरि।
भैँसी किन्दा पाडा फ्री भन्ने पनि सुन्नुभयो होला। सबै फ्रीको चिजहरू धेरै हुन्छ, तर हिसाब चाहिँ हुन्छ त्यहाँ, यसको चाहिँ हिसाब हुँदैन फेरि। ल त्यही अब लाग्छौँ हामी घरतिर। कति बज्यो? ठ्याक्क 5 बज्नु लागेछ।
3-4 टुना भएको
म तपाईँहरूलाई यहाँ तलतिरको काठहरू देखाउँछु सबै।
यहाँ भएको भए चाहिँ ठिकै छ।
ल है रात पऱ्यो गाइस, अहिले चाहिँ हामी यहाँ मुढा धरान बनाउँदैछौँ भोलिको लागि चट्टसँगले। दाजु कस्तो अनुभव भयो त आज?
एकदम राम्रो।
भाटा के भन्छ फुटेर दिमाग खराब भयो नि त।
दिमाग खराब।
ल अब यहाँनिर दुईवटा छ, यतापट्टि दुईवटा मुढा, यहाँ एउटा दुईवटा, अनि यो माथि एउटा छ तिनवटा, जम्मा जम्मी अब 6वटा मुढा रह्यो, भोलि काट्नुपर्ने हुन्छ। अनि आज चाहिँ 10 बजी आएको, रुखहरू ढालिवरी होइन, अनि गेडगाड गरिवरी यति काट्यौँ। यो चाहिँ तक्ताहरू अनि यो चाहिँ भाटाहरू है त, 12 फुटे भाटाहरू। यो चाहिँ दाइले लग्नु ठिक पारेको, यो चाहिँ मैले लग्छु। अन्त यो 2 दिनको भिडियो बनाएँ, सो तपाईँहरूलाई के कस्तो लाग्यो? हाम्रो यो काठ चाहिँ हिजै सक्यो, मैले त्यो अघिल्लो यही भिडियोमा सुरुमा गर्दा गर्दै काठ सकिहाल्यो। अनि त्यस पछाडि अस्ति नै कटाउनु कटाउनु भन्दा भन्दै यता त्यता त्यता हुँदै भ्याइएन। अनि अहिले कटाएर अब लग्ने, ओछाड्ने, अनि 2-3 दिन सुक्नु दिने, अनि ठोक्ने, त्यसलाई मजाले त्यो चुच्चीगारामा पनि ठोक्ने, अनि त्यो माथि तला छ, त्यो सानो तला छ, त्यो तलामा पनि झ्याप्प हाल्नुपर्ने हुन्छ। त्यही हो। सो माया गरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद, र अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछु। यो भिडियोमा हामी छुट्यौँ, अर्को भिडियोमा भेटौँ, बाई बाई। अब चाहिँ काठ लिएर लाग्छौँ है त हामी। सो बाई बाई सम्पूर्णमा।